दर्शकवृन्द, अहिले अघि हामीहरू उकालो ओह्रालोमा थियौँ भने अहिले हामी माथि आइपुगेका छौँ, तेस्रो बाटोमा आइसकेका छौँ र अहिले यो दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सल्लाहको धुपहरू छन्। सर, एकचोटि उज्जवल सर, यो दृश्यहरू देखाइदिनुहोस्। यति मनमोहक दृश्य छ। यस्तो दृश्य विश्व बजारले यो दृश्य हेर्न पायो भने के भन्थे होलान्? तर हामीले यस दृश्यलाई चाहिँ आजसम्म संसारलाई देखाउन नसकेको, पर्यटकलाई भित्र्याउन नसकेको ठाउँमा आज हामी आएका छौँ र विश्व बजारलाई हामीले यस्ता कुराहरूको सन्देश दिन सक्यौँ भने हामीहरूले, हाम्रो नेतृत्वकर्ताले के भनिराख्नु भएको छ भने वर्षमा 20 लाख पर्यटक नेपाल भित्र्याउनुपर्छ भन्छन्। विश्वमा 8 अरबभन्दा बढी जनसङ्ख्या छ र 8 अरब जनसङ्ख्यामा 1% मात्रै हामीहरूले चाहिँ विश्व बजारबाट पर्यटक हाम्रो नेपाल देवभूमि, तपोभूमि, सनातन वैदिक धर्मको मूल भूमि र संसारमै नभएको प्राकृतिकले हामीलाई हिमाल पहाड तराई दिएको छ। यस्तो चिजलाई मात्रै अवलोकन गर्नको लागि हामीहरूले चाहिँ विश्व बजारबाट चाहिँ 1% मात्रै पर्यटकलाई यो देशमा वर्षमा भित्र्याउने हाम्रो सरकार, हाम्रो अभिभावकले गर्न सक्यो भने सायद 8 करोड जनता यो देशमा वर्षमा चाहिँ 365 दिनमा अवलोकन गरेर जान सक्छन् भने हामी जम्मा 3 करोडको हाराहारीमा जनसङ्ख्या भएको ठाउँमा 8 करोड जनता भित्रिए भने अर्थतन्त्र कहाँ पुग्ला, कस्तो होला, देश कहाँ पुग्ला? खाडी मुलुकमा मात्र तेलको भरले बाँचेको देश आज दुबईले संसारलाई हेर्ने दृष्टिकोण अथवा संसारले दुबई भन्ने कन्ट्री एकचोटि हेर्नै पर्छ, दुबई भन्ने देश एकचोटि हेर्नै पर्छ, अवलोकन गर्नै पर्छ भनेर उनीहरूले प्रचार गर्छन् भने प्राकृतिकले दिएको चिज हामीहरूले अवलोकन गर्नको लागि आग्रह गऱ्यौँ, हामीहरूले टुरिज्मलाई भित्राउने कोसिस गऱ्यौँ भने संसार कहाँ पुग्ला? चितलाङमा यस्ता यस्ता होमस्टेहरू छन्, यस्ता यस्ता होटलहरू छन् जहाँ तपाईँले यति मनमोहक दृश्यहरू देख्न सक्नुहुन्छ, जहाँ धीरेन्द्र, ज्ञानेन्द्र, वीरेन्द्र, वीरविक्रम शाहदेवहरूले पनि ती होमस्टेहरूमा, ती घरहरूमा चाहिँ हिजोको दिन आएर बसोबास गरेर यस ठाउँलाई चाहिँ अवलोकन गरेर गएको इतिहास छ भन्ने कुरो अघि हामीले थाहा पाएका छौँ। त्यही कारणले हामीहरूलाई पनि के रहेछ त चितलाङ भन्ने ठाउँ कस्तो छ त, साँच्चै सौन्दर्यले भरेकै ठाउँ हो त भन्ने कुरा भान भइसकेपछि हामी काठमाडौँबाट 30-35 किलोमिटरको दूरीमा रहेको यस चितलाङ भन्ने ठाउँमा आएर तपाईँहरूलाई यो दृश्यहरू कैद गरेर देखाइरहेका छौँ दर्शकवृन्द। धन्यवाद।